सम्पूर्णमा छ्याजलो नमस्कार। तमू ह्युल छोंजधीं गुरुङ राष्ट्रिय परिषद् कावासोती ईकाई परिवारले हामी गुरुङ समुदायको धर्म, संस्कार, संस्कृति अनि पहिचानलाई सधैँ अँगाल्दै भावी पुस्ताहरूलाई हस्तान्तरण गर्दै विश्वभरि नै चिनाउनुपर्छ भन्ने मान्यताले यही बुद्ध जयन्तीको अवसर पारेर ज्येष्ठ 9, 10 र 11 गते सत्यमा आधारित कुसुन्डा घाँटुको आयोजना गरेर यस कार्यक्रमलाई भव्य र सभ्यताको साथमा सफल पारिएको थियो। आउनुहोस्, यस भिडियोलाई कति नछुटाई अन्तसम्म हेरिदिनुहोला। हस्त धन्यवाद। जय तमु, जय तमुसियो।
जोकर साथीहरू यसरी नै आएको छ है। उहाँको हुलिया यस प्रकारले देख्न सक्नुहुन्छ भने यतातिर अगाडि यहाँबाट गएर हाम्रो जोकर यस्तो प्रकार गएछ भने अगाडि गएर हाम्रो मृग मार्ने हाम्रो गएको छ। यतातिर हाम्रो पाँचजना जोकरहरू यसरी बोरा लगाएर सिस्नुको पुच्छर पनि देख्न सक्नुहुन्छ। र यसरी मृग नाच्दै यता छ। ल, ठिक छ। र यता देख्न सक्नुहुन्छ भने सिसीको चोखा बनाएर पुरा फोडेर गर्मीको मौसममा धेरै गाह्रो हुन्छ। जिस्काउनको लागि यतातिर बस्नु भएको छ। यतातिरबाट घुमेको छ भने यहाँको रक्सीहरूको चारैतिर यसरी आफ्नो जोकरको प्रदर्शन गरेर यहाँ एकदमै रोमाञ्चक माहौल रहेको छ। अहिले यतातिर पनि हजुर देख्न सक्नुहुन्छ। यतातिर हाम्रो जोकरहरू साइडमा घुमेर एकदमै रमाइलो रोमाञ्चक, एकदमै रोमाञ्चक रहेको अवस्था छ। यसरी आफ्नो आफ्नो कला प्रस्तुत गर्नुभएको छ। आफ्नो छैन यतातिर देख्न सक्नुहुन्छ यसरी।
सिकारीहरू मृग मार्नको लागि आफ्नो घोंसला आफ्नो कला प्रदर्शन गर्नुभएको छ। के भाग्यो? ए, फुत्केर मृग भागेको अवस्था। तर फेरि अहिले फेरि फुत्केर भागेको अवस्था। टाढो र एकदमै जोसिलो। सिकारीहरू पनि फेरि मृगलाई खोज्दा खोज्दै आइरहेका छन्। यतातिर फेरि हाम्रो जोकरहरू पनि धेरै नै रमाइलोसँग कला प्रदर्शन गर्नुभएको छ। मान्छेहरू घाँटु पनि गुरुहरू
यस घाँटु।
यो चाहिँ काँटु खेलेको सबै नृत्य सबै चिज।
मान्छेको जिन्दगी एकपटक यो संसारमा जन्म लिन्छ र एक दिन यो संसारलाई छोडेर जानुपर्छ। र त्यस्तै प्रकारले कोही समयमा यस्तो थियो जब श्रीमान श्रीमतीको शादीको बन्धनमा बाँधेपछि र जब आफ्नो कामयाबी हासिल गर्नको लागि आफ्नो नाम पहिचान बढाउँछु भनेर अगाडि बढ्नको लागि लडाइँ पनि लड्नुपर्ने अवस्था हुन्छ। लडाइँ लड्दा लड्दा सफलै कतिपय सफल भएको थियो होला, तर लेखनको यो प्राकृतिक नियम लेखेको हामीले टार्न सक्दैन। त्यसले गर्दाखेरि राजा आफ्नो प्रजाको लागि, आफ्नो जनताको लागि उहाँ अगाडि नेतृत्व गर्दै अगाडि बढ्नुहुन्छ। दुश्मनसँग लड्दा लड्दा दुश्मन, त्यसपछि त्यो समयमा फोनको सिस्टम, त्यसपछि चिठी आउँछ। जब चिठी खोलेर पढ्दाखेरि आफ्नो श्रीमान त्यो लडाइँमा बितेको खबर पाउँछ रानीले। त्यसपछि रानीको पुरा वज्रपात हुन्छ र एकदम बेहोस हालतमा हुन्छ। र त्यसपछि रानीले सती जानुपर्ने हुन्छ र सती जाँदाखेरि आफ्नो अभिन्न अङ्ग, आफ्नो रक्षक भनौँ, आफ्नो श्रीमानजीलाई गुमाउनु पर्दा त्योभन्दा ठुलो पीडा के हुन सक्छ। र उहाँ सती जानको तयारी हुन्छ र त्यो अवस्थामा त्यत्तिकै सती गएर उहाँले पालेको जति पनि जीवजन्तुदेखि लिएर सबैलाई चित्त बुझाएर जुन जुन जनावरले जे जे खानुहुन्थ्यो त्यो चिजहरूमा भुलाएर धुरु धुरु रुँदै दिँदै र उहाँले त्यसपछि सती जाने अठोट गर्छ। र त्यसपछि अन्तिममा हाम्रो जति पनि छरछिमेकीहरूसँग एकदम कहिले कल झगडा, कहिले तितो मिठो र कहिले यसरी हाँसखेल गर्दै बसेको छरछिमेकीहरूसँग बिदा माझी माग सती जानेको तयारी हुन्छ। त्यसरी हामीले यो गीत ल्याइयो।
योभन्दा अगाडि नै एकदमै खुसी र हाँसेको छ घाँटु नाचेको थियो भने अहिले चाहिँ सती जाने क्रम पछाडिमा रहेछ। सती जाने क्रम सत्यमा आधारित कुसुन्डा घाँटु ह्युल चेनाले यसरी नै यसै कार्यक्रम समापन गर्ने आज पहिचान रहेको छ।
अहिलेसम्म जति पनि हामीले गीत गाएको थियो, रानी सती जानुभन्दा पहिला आफूले पालेको थोरै के अरे परेवाहरू, बिरालो, कुकुर, हात्ती, घोडा, आफ्नो सबै आफ्नो प्रजालाई सबैलाई उसलाई के अरे भनेर उसले जे जे माग्छ त्यो चिज उसलाई दिएर उसले त्यो उसलाई चित्त बुझाएर उसले बिदा मागेको हो। अब भने ऊ अब म सती जाने हो भनेर अहिले यहाँ बिदा माग्छ अहिले है। आफ्नो बाबा आमा, दाजुभाइ, के अरे जेठान जेठानी, देउरानी देउरानी, आफ्नो गुरुज्यूहरूलाई सबैले उसले बिदा मागेको हुन्छ। अहिले यो तपाईँहरूले गीत राम्रोसँग बुझेर हल्ला नगरिकन बुझ्नु त, हामीले यति प्रष्ट गरी हामीले गाइरहेको थियौँ।
यो एकदम दुःख लाग्दो कुरा हो।
भर्खरै प्रवचन गर्नुभएको छ कि अहिले सती जानुभन्दा अगाडि गाई
यो आफू अब मृत्यु भएर अब के हो, सती जाने हो। हिजोको पाला, हिजोको सतीयुगमा सती जान्थ्यो, त्यही सती जानलाई उसले। र यसपछि फेरि सती जानलाई उसले सावल माग्छ, फेरि उसले आफू उहाँ ल्याएर खानलाई।
घोडा प्रजाहरूलाई जे जे भनेछ त्यो सबैलाई आफूले मागेको कुराहरू सबैले पुऱ्याएर चित्त बुझाएर अहिले चाहिँ उहाँ अन्तिम चरणमा अहिले सबैको सामु बिदा हुने तर्फमा हुनुहुन्छ। र अहिले यसै गरी
अब उहाँहरूले के सती जानलाई हो के त्यहाँ तपाईँहरू बिदा माग्न आउँदैछ अहिले है।
अब अहिले सती जान लाग्नु भएको छ र सबैसँग अहिले बिदा माग्नेको तर्फमा तयारीमा हुनुहुन्छ। र यसै गरी आजको यस 3 दिने कुसुन्डा घाँटु यहाँ आएर समाप्त भएको र विसर्जन भएको जानकारी गराउन चाहन्छु। यता हाम्रो रानी एकदमै हुनुभएको छ, एकदमै शोकमा, एकदमै पीडामा हुनुभएको छ। हजुरले देख्न सक्नुहुनेछ कसरी। ल अहिले पनि सबैसँग हामी हाम्रो यो दृश्य बिदा मागेर अहिले सरी सबैसँग बिदा मागेर अहिले सती जाने तर्फमा रहेको छ। सबैसँग अहिले बिदा माग्ने क्रममा रहेको छ। अहिले सबैले उहाँलाई सम्झना स्वरूप राजा रानीलाई सबैले अहिले बिदा लिने अवस्थामा रहेको छ। अहिले पनि हामी प्रत्यक्ष रूपमा देख्न सक्नेछ। अहिले राजा र रानी अहिले सती जाने बेलामा अहिले सम्पूर्ण सबै आफ्नो इष्टमित्र, सबै छरछिमेकीहरूले सँग उहाँहरूसँग बिछोडिन पर्दाखेरिको पीडा अहिले उहाँको अनुहारमा देख्न सकिन्छ। रुँदै रुँदै उहाँ हामीदेखि टाढा, हामीदेखि टाढा जान लागिरहनु भएको छ। तसर्थ अहिले धेरै हामीसँग टाढिन पर्दा धेरै नै उहाँ दुःखी हुनुहुन्छ। सती घाँटु यो कुसुन्डा घाँटु पनि कुसुन्डा घाँटु यसरी सत्यमा आधारित भएको सती कुसुन्डा घाँटु रहेको छ। कृपया आफ्नो लक्ष्यले, आफ्नो इच्छाले सबैले हाम्रो कावासोती ईकाई परिवार हामी दुःखमा पनि साथ छौँ भनी हामीले आफ्नो लक्ष्यअनुसार केही आर्थिक रकम, आर्थिक केही बाटोमा खाँदा खाने केही सहयोग दिएका छौँ। र आजको यस कुसुन्डे घाँटुको अन्तिम दिनमा आज यसरी नै हामी यस कुसुन्डे घाँटु समापन गर्न लागिरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ राजा र रानी अहिले सती जाने अन्तिम चरणमा अहिले सबैले सबैलाई सम्झेर एकदमै भावुक मन हुँदै भगवान्लाई जान्छु। रहेछ हजुरहरूले देख्न सक्नुहुन्छ।
एउटा पात पनि बस्नुहुन्न कि सबै निकाल्दै? अहिले भिक्षा माग्नुहुनेछ, अहिले सबैले भिक्षाहरू लिइरहेको अवस्था। अहिले नै हाम्रो कुसुन्डा घाँटु अवस्थामा देख्न सक्नुहुनेछ। यसमा हाम्रो बुढाले गाएर हाम्रो घाँटीहरूलाई हाम्रो देउरालीमा गएर यो घाँटु हामीले उठ्ने घाँटु कार्यक्रम नै छ। र देख्न सक्नुहुनेछ यो हाम्रो घाँटीहरूले आला छर्किँदै हामीसँग छुटिने क्रममा र सती जाने बेलामा यसरी एकदम मार्मिक भएर रुँदै रुँदै ठुलो आलाहरूलाई मैमा छर्किएर विसर्जन गरेको र अब केही क्षणमा हाम्रो यो गीत घाँटु गीत समापन हुन लागिरहेको नै छ। र हजुर देख्न सक्नुहुन्छ यो यतिखेरको माहौल, यतिखेरको हाम्रो यहाँको स्थिति यस प्रकारको रहेको छ। यतातिर हाम्रो पञ्चबाजा, यतातिर हाम्रो यो हाम्रो मानिसहरू पनि देखिरहेको अवस्था। यतातिर हाम्रो सबै हाम्रो यो कावासोती इकाई परिवार हाम्रो यहाँ भेला भएर यो घाँटो गीत समापन गर्न लागिरहेको छ। परिसमापन कार्यक्रममा हाम्रो यो पञ्चे बाजाको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। र अहिले सँगैसँग अहिले घाँटो सबैजना युवाहरू लागिरहेको अवस्था। हाम्रो यो कलश लिएर अगाडि देउराली सम्म जानको लागि कलश लिएर सबै हाम्रो कावासोती इकाई परिवार यहाँ उभिएर हाम्रो सबै प्रत्यक्ष हेर्नको लागि अहिले यहाँ सबै जम्मा हुनुभएको छ। देख्न सक्नुहुनेछ आज यहाँ हाम्रो दुईजना युवा भाइहरूले हाम्रो घाँटीलाई बोकेर हाम्रो देउरालीसम्म लैजाने प्रयास गरिरहेको छ। र अब हामी केही क्षणमा हजुरहरूलाई यो हाम्रो 3 दिने कुसुन्डा घाँटु समापन प्रत्यक्ष रूपमा देखाउनेछौँ। र अहिले कपडा छाता बनाएको छ। त्यसपछि एउटा बोकेको अवस्था छ। यसरी प्राङ्गणबाट मठ परिसरबाट बाहिर हाम्रो यो पञ्चबाजा गएको छ। त्यसपछि हाम्रो यो कलश पनि बाहिर बाहिर हाम्रो सात कन्या र त्यसपछि हाम्रो घाँटु भयो। तपाईँ देख्नुहुन्छ अहिले हाम्रो कलश बोकेर हाम्रो एउटा कन्या र पछि हाम्रो सात कन्या, त्यसपछि सात कन्या र त्यसपछि घाँटीहरू र त्यसपछि र अहिले यो कलश टाउकोमा बोकेर अहिले एउटा हाम्रो कन्या नानी बाहिर हाम्रो गुम्बा परिसरबाट बाहिर निस्केको छ भने उसको पछाडि हाम्रो सात कन्या नानीहरू पनि यसरी देख्न सक्नुहुनेछ। र उसको पछाडि अहिले हाम्रो घाँटीहरू अहिले पिठ्यौमा हाम्रो युवा बाबुहरूले पिठ्यौमा बोकेर अहिले हाम्रो देउरालीसम्म लगेर वहाँ गएर हाम्रो आजको यो समापन कार्यक्रम, घाँटो समापन कार्यक्रम छौँ। अहिले अगाडि हाम्रो पञ्चे बाजा रहेको छ भने उसको पछाडि हाम्रो कलश बोकेर एउटा कन्या नानी रहेको छ भने उसको पछाडि हाम्रो सात कन्या नानीहरू पनि रहेको छ र उसको पछाडि हाम्रो घाँटो सेवा नानीहरू ढाडमा बोकेर पाइरहेको छ। र हाम्रो सात कन्या नानीहरू पनि देख्न सक्नुहुनेछ। र यसरी हाम्रो घाँटो सेवाहरू पनि नाच्दै नाच्दै रुँदै रुँदै हामी देउरालीमा समापनको लागि लगिरहेका छौँ। र उसको पछाडि हाम्रो घाँटो गुरुहरू मादल बजाएर घाँटो गीत गाउँदै गाउँदै उहाँहरूलाई हाम्रो देउरालीसम्म हामीले लगेर समापन गरेका छौँ। र उसको पछाडि हाम्रो घाँटो सेवा गुरुहरू आमाहरू गीत गाउँदै गाउँदै यस कार्यक्रमलाई साथ दिँदै भव्य रूपमा सफल पार्न लागिरहेका छौँ। यसरी हाम्रो कार्यक्रम समापन गरिरहेको छ। ल, सम्पूर्ण बाबा माता दिदीबहिनीहरूमा आज सम्पूर्ण बाबा आमा दिदीबहिनीहरूमा आज 2081 साल जेठको 11 गते आज कुसुन्डे घाँटुको आज तेस्रो अन्तिम दिन, आज समापन हुने दिन। र अहिले हामी यसरी पञ्चे बाजाको बाजा गाजाको साथमा आज हामीले यो समापन, हाम्रो कुसुन्डे घाँटु समापन गर्न लागिरहेका छौँ। ल, अहिले हामीसँग यो अहिले सती जानेको बेलामा अहिले एकदमै महत्त्व, एकदमै मार्मिक रूपमा रहेको छ। र अहिले उहाँहरूको अवस्था यस प्रकारको रहेको छ। जेठको 9, 10 र 11 गते, आज 11 गते आज समापनको दिन। अहिले समापन गर्नको लागि अगाडि बाजा, पञ्चे बाजाको साथमा र अहिले अगाडि सबभन्दा अगाडि पञ्चे बाजा, त्यसपछि अहिले कलश बोकेर एउटा कन्या आउनुभएको छ र त्यसको पछि सातजना कन्याहरू पनि यसरी आफ्नो रुमालहरू हल्लाउँदै आउनुभएको छ र साथमा यतातिर अहिले बाँसको मुन्डो पनि लिएर आउनुभएको छ। र उसको पछि हाम्रो घाँटो सेवाहरू आउनुभएको छ र अहिले कलश तीन चक्कर यस देउरालीको तीन चक्कर लगाएर परिक्रमा गरेर अहिले हाम्रो घाँटो गुरुहरूद्वारा अहिले यो 3 दिने कुसुन्डो घाँटोको अन्तिम चरणमा अहिले अन्तिम गीतहरू हाम्रो घाँटो गुरुहरूद्वारा वाचन गर्दै हुनुहुन्छ। अहिले यो हो अन्तिम यस घाँटोको अन्तिम गीत। र यतातिर देख्नुहुन्छ अब केही क्षणमा यहाँ सबै अब हाम्रो सबै
ल अब यो कालो सालो सबै यहाँ झुन्डा।
यो आलाहरू सबै यहाँ आएर यो देउराली बनाएको थियो। यो देउरालीमा लिएर आएर हामी सबै आज अब हाम्रो समापन गर्न लागिरहेको छौँ। र आजको हाम्रो यो समापन कार्यक्रम यहाँ आएर सफल भएको जानकारी गराउन चाहन्छु। केही क्षणमा हाम्रो यो दृश्यहरू आफ्नो बेहोसी अवस्थाबाट केही क्षणमा अहिले होसमा आउने हामी जानकारी गराउन चाहन्छौँ। केही क्षणमा हामी उहाँले एकदम बिल्कुल रूपमा ठिक हुने देख्न सक्नुहुन्छ। यो देउरालीमा यो बाँसको लिङ्गमा अहिले सम्पूर्ण यो हाम्रो महिला वर्गहरूले यो चिउरा आफ्नो यो धागोहरू झुन्डाउने प्रचलन रहेको छ। सायद केही न केही राम्रो हुने भविष्यमा भन्ने एउटा प्रथा छ। आफूले सोचेको, आफूले चाहेको कुराहरू पुरा हुने भन्ने प्रचलन रहेको हुनाले अहिले यहाँ सम्पूर्ण हाम्रो इकाइ परिवार आमाहरूले, हाम्रो दिदीबहिनीहरूले यहाँ यस यो लिङ्गमा आफ्नो केही न केही एउटा चिनोहरू झुन्डाएको अवस्था हजुरहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। यसरी ल।
यता हेर, यता हेर दुईजना। हेलो, हाई गरिदेऊ, हाई गर, यता हेर, यता हाई गरिदेऊ, ल यता हाई गर, हाई गरिदेऊ। हाई।